नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। पाटनमा छुरा प्रहारबाट घाइते भएका दाजुभाइको मृत्यु। भोजपुरका 24 वर्षीय सम्बरबहादुर तामाङको हत्यामा संलग्न भएको अभियोगमा 4 जना पक्राउ। जुम्लामा कडा सुरक्षा घेराभित्र उत्तर पुस्तिका जाँचिँदै महाकालीमा तुइन विस्थापन गर्न गएको साम्पाङको टोली घट्टे खोलामा पुल बनाउँदै। प्रधानमन्त्री बालेन शाहले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। ओम प्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्य बनाउने सिफारिस विरुद्ध परेको रिट खारेज। कालीकोटमा एम्बुलेन्स दुर्घटना हुँदा 2 जनाको मृत्यु। लेबनानमा इजरायलको घातक हमला, 250 भन्दा बढीको मृत्यु। र बहराइनमा 19 वर्ष सम्पर्कविहीन युवक अशक्त भएर फर्किए। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, भर्खरै कालीकोटबाट भेरी ब्याड न्युज आएको छ। कालीकोटमा एम्बुलेन्स दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। जुम्लाबाट बिरामी लिएर नेपालगञ्जतर्फ जाँदै गरेको एम्बुलेन्स कालीकोटमा दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ भने अन्य 2 जना घाइते भएका छन्। जुम्लाको हिमा गाउँपालिकाको ना 0100160024 नम्बरको एम्बुलेन्स कालीकोटको खाडाचक्र नगरपालिका 2 स्थित मेर खोला नजिकै सडकबाट करिब 25 मिटर तल खसेर दुर्घटना भएको हो। दुर्घटनामा परी हिमा गाउँपालिका 6 पातर खोलाका 32 वर्षीय भीमबहादुर अधिकारी र हिमा 7 मची गाउँका 26 वर्षीय एम्बुलेन्स चालक शक्ति बहादुर साईको मृत्यु भएको कालीकोटका प्रहरी नायक उपरीक्षक डिएसपी हिमबहादुर खत्रीले जानकारी दिएका छन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट थप उपचारको लागि 71 वर्षीय बुबा कलबहादुर अधिकारीलाई नेपालगञ्ज लैजाने क्रममा छोरा भीमबहादुरको सोही दुर्घटनामा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा बिरामी कलबहादुर अधिकारी र हिमा 7का 20 वर्षीय लेकेन्द्र साई घाइते छन्। कलबहादुरको खुट्टामा चोट लागेको छ भने लेकेन्द्रको कान र पेटमा सामान्य चोट लागेको छ। घाइते दुवैजनाको हाल कालीकोट जिल्ला अस्पतालमा उपचार भइरहेको छ। प्रहरी प्रमुख खत्रीका अनुसार सडकमा लागेको बाक्लो हुस्सुका कारण दुर्घटना भएको प्रारम्भिक अनुसन्धान गरिएको छ। त्यस्तै दर्शकबिन, ललितपुरको पाटन स्थित कृष्ण मन्दिर परिसरमा छुरा प्रहारबाट घाइते भएका दाजुभाइको मृत्यु भएको छ। मृत्यु हुनेमा झापाको कमल गाउँपालिका 6 घर भएर ललितपुरको इमाटोल बस्ने 33 वर्षीय सुमित नेवाङ र 25 वर्षीय सुजन नेमाङ रहेका छन्। चैत 25मा साँझ उनीहरूमाथि छुरा प्रहार भएको थियो। उपचारको क्रममा बीएनबी अस्पतालमा उनीहरूको मृत्यु भएको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी हविन्द्र बोगटीले जानकारी दिनुभएको छ। दुई पक्षको बीचमा विवाद हुँदा छुरा प्रहार भएको प्रहरीको प्रारम्भिक अनुसन्धान निष्कर्ष रहेको छ। दुवैजनाको पेटमा गहिरो चोट लागेको थियो। छुरा प्रहारमा संलग्न आरोपमा ललितपुर महानगरपालिका 9 भोलटोल बस्ने 62 वर्षीय सञ्जीव नेपाली र नवलपरासी गैडाकोट घर भएर ललितपुरको शुभलाल बस्ने 21 वर्षीय गगन सुनारको प्रहरीले पक्राउ गरेको छ। घटनाबारे जिल्ला प्रहरी परिसर ललितपुरले अनुसन्धान गरिरहेको छ।
त्यस्तै दर्शकबिन, 2081 को अन्त्यतिर हर्क साम्पाङले फेसबुक मार्फत एउटा आह्वान गरे। दार्चुलाको तुइनको साटो झोलुङ्गे पुल बनाउने घोषणा अनुरूप रु 10 देखि माथि जति सहयोग गर्न चाहनुहुन्छ सहयोग गर्नुहोला। यो आह्वानले काम गर्यो। साम्पाङका समर्थकहरूले स्वयंस्फूर्त रूपमा रकम सङ्कलन गरे। एउटा जनप्रतिनिधिहरूले चाहेमा जे पनि गर्न सक्छ भन्ने उदाहरण दिन साम्पाङ आफै र उनको प्राविधिक टोली दार्चुलाको दुर्गम ब्यास गाउँपालिका पुग्यो। उनको लक्ष्य थियो ब्यास गाउँपालिका 2 दुमलिङ र भारतको पिथौरागढ जोड्ने महाकाली नदीको तुइन हट्याउने। तर जब टोली फिल्डमा पुग्यो तब वास्तविकता अर्कै देखियो। महाकाली नदी नेपाल र भारतबीचको अन्तर्राष्ट्रिय सीमा पनि हो। सीमा नदीमा कुनै पनि संरचना बनाउन दुवै देशको सहमति र कूटनीतिक अनुमति अनिवार्य हुन्छ। ब्यास गाउँपालिकाका उपाध्यक्ष विनोद सिंह कुँवरका अनुसार साम्पाङको टोलीले महाकालीमा पुल बनाउन निकै प्रयत्न गरे पनि भारतको अनुमति बिना त्यो सम्भव भएन। करिब 15-20 दिन अगाडि हर्क साम्पाङको टोली तुइन विस्थापनको साइट हेर्न आएको थियो, तर महाकालीमा तुइन विस्थापन गरेर झोलुङ्गे पुल हाल्न सक्ने अवस्था भएन। भारतसँगको समन्वय र अन्तर्राष्ट्रिय सीमाका कारण त्यहाँ तत्काल काम अघि बढाउन सकिने स्थिति देखिएन, उनले भने। यसरी महाकालीमा पुल हाल्ने योजनामा कूटनीतिक अवरोध आएपछि टोलीले विकल्पको खोजी गर्यो। चन्दा उठाएको रकम र जनताको भरोसालाई निराश नपार्न टोलीले सोही वडाको भित्री भागमा रहेको घट्टे खोला रोज्यो। अहिले साम्पाङको टोलीले ब्यास 2 को काठा दम्लिङ 2 आसपासका गाउँलाई जोड्ने घट्टे खोलामा पुल बनाउन सुरु गरेको छ। आइतबार मात्रै हर्क साम्पाङको टोलीले त्यहाँ पुलको शिलान्यास गरेको छ। यो पुलले स्थानीय 2-3 वटा ससाना टोलका मानिसलाई आवत जावतमा सहज बनाउनेछ। यद्यपि यो पुलले साम्पाङले सुरुमा घोषणा गरेको महाकालीको तुइन विस्तारको मुख्य लक्ष्यलाई भने तत्काल सम्बोधन गर्दैन। महाकालीमा तुइन हटाउने कुरा अहिलेलाई असम्भव जस्तै भयो। त्यसैले स्थानीय आवश्यकतालाई हेरेर घट्टे खोलामा पुल बनाउने सहमति भयो। यसैले स्थानीयलाई केही राहत त दिन्छ, तर तुइनको समस्या भने जस्ताको तस्तै छ, अध्यक्ष कुँवरले भने। साम्पाङको करिब 30 जनाको टोलीले काम सुरु गरिसकेको छ। गाउँपालिकाले प्राविधिक सहयोग गर्ने समन्वय गरेको छ। यो टोली खोलाको छेउमा ससाना टेन्टमा बस्ने गर्छ। कामहरू पनि त्यही टोलीभित्र छन्। महाकालीमा पुल बनाउन नसके पनि आफ्नो क्षेत्रमा आएर एउटा सानो भए पनि पुल बनाउन लागेकोमा स्थानीय भने खुसी नै देखिएका दुम्लिङ स्थानीय युनिका बुढाथोकीले बताइन्। तुइन तर्ने क्रममा महाकालीमा खसेर 2049 साल यता ब्यासमा गाउँपालिका 2 मा मात्रै 23 जनाको ज्यान गइसकेको छ। नेपाली भूमिमा बाटो नभएपछि महाकाली नदीमा तुइन तरेर भारतीय भूमि हुँदै सदरमुकाम जानुपर्ने बाध्यता ब्यास गाउँपालिकावासीमा छ। हरेक दिन सदरमुकाम जानुपर्दा त्यहाँका नागरिकहरूको कष्टकर जोखिमपूर्ण यात्रा गरिरहेका छन्। त्यस्तै दर्शकबिन, बागलुङको तामानखोला गाउँपालिका 2 भैरबोङमा श्यामकुमार घरती लामो समय कामको खोजीमा भौतारी रहे। केही सिप नलागेपछि सन् 2007 मा गैरकानुनी रूपमै भए पनि बहराइन गए। बिचौलियाको सम्पर्कबाट 19 वर्षअघि बहराइन पुगेका उनीसँग श्रम स्वीकृति थिएन। बहराइन पुगेको 6 महिनामै उनी सम्पर्कविहीन भए। उनले त्यहाँ के कस्तो काम गरे परिवारका सदस्यले खबर पाएनन्। छोरा बेपत्ता भए पनि सुस्त बहिरा युवा लालबहादुर घरतीले छोराको खोजी गर्न सकेन। श्याम हिँडेको एक वर्षमै आमाले बुबालाई छाडेर गइन्। लालबहादुर ज्याला मजदुरी गरेर गाउँमै बसिरहे। छोराबारे केही पत्तै लागेन। गत वर्ष फागुनमा बहराइनस्थित नेपाली दूतावास श्याम कोमामा छन् भन्ने खबर आयो। परिवारले पहल गर्न नसक्ने भए पनि गाउँपालिकाका अध्यक्ष जोकलाल बुढा, छिमेकी जैमिनी नगरपालिकाका उपप्रमुख हरिहर शर्मा लगायतले वैदेशिक रोजगार बोर्डमा जानकारी गराए। बहराइनमा 19 वर्ष सम्पर्कविहीन युवक अशक्त भएर अन्तत नेपाल फर्किएका छन्। बाँकी अपडेट।
अर्को भिडियो।